माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन। हेर्नुहोस् प्रियजन है, मेरो दिदीबहिनी दाजुभाइहरू है, जो मेरो विश्वासी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, तपाईँहरू सांसारिक गीतमा भिडियो बनाएर तपाईँ नाचेर तपाईँ त्यसमा लिप स्विमिङ गरेर है, यी सब कार्यहरू तपाईँ गर्दै हुनुहुन्छ भने वचनको खिलाफमा गइराख्नु भएको छ तपाईँहरू है। म धेरै मेरो दिदीबहिनी दाजुभाइहरूलाई देख्छु है, जहाँ चाहिँ आज यी यस्ता यस्ता भिडियो है जो तपाईँ जाँच्नुहुन्न, यस्ता यस्ता सङ्ग्सहरूमा तपाईँहरू भिडियो बनाइराख्नु भएको हुन्छ है। म तपाईँहरूलाई उत्साहित गर्न चाहन्छु, परमेश्वरको वचनमा रहेर काम गर्नुहोस् है, जहाँ चाहिँ परमेश्वरले भन्नुभएको छ तिमीहरू चाहिँ माथिको कुरामा मन लगाओ, पृथ्वीमा भएको कुरामा होइन भनेर भन्नुभएको छ। जुन बाटो परमेश्वरले तय गरिदिनु भएको छ, जुन माथिको कुरामा मन लगाउनु पर्ने छ है, यतापट्टिको सफरलाई हामीले अगाडि बढाउनु पर्ने छ, तर हामी यता फर्काउँछौँ भने र यताको बाटोमा आज हामी सफर गर्दैछौँ भने फेरि यहाँ आएर है, त्यही भएर त परमेश्वरको वचनले भन्दछ तिमीहरू आत्मामा सुरु गरेर शरीरमा तिमीहरू शेष गर्छौ है। त्यही कारणले आज हामीले एकदमै बुझ्नुपर्ने समय आएको छ। प्रियजनहरू, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, नमस्कार। आज म तपाईँहरूको बीचमा आउन पाएको छु, म साह्रै नै खुसी छु र म आज केही कुराहरू राख्न चाहेको छु है। यो जुन सामाजिक सञ्जालको माध्यमबाट धन प्राप्त गरौँ है, कुन चाहिँ धन त किराले नखाने है, खिया पनि नलाग्ने, चोरले पनि चोरेर लान नसक्ने है, चोरले पनि चोरेर लान नसक्ने ठाउँमा चाहिँ धन जम्मा गरौँ है। आज मेरो टपिक यही हो कि आज हामीले धनलाई चाहिँ एकट्ठा गरौँ, कलेक्सन गरौँ है। किनभने आज हामी एकदमै व्यक्तिगत जीवनको आफआफ्नो लेखा हामीले दिनुपर्छ, तर यो समयमा सबैभन्दा छिटो र सजिलो परमेश्वरको सुसमाचार, जो उहाँको धन हो, जो आत्मा बचाउने कार्य, जो सुसमाचारद्वारा नै मानिसको आत्मा बचिन्छ है, जसलाई भन्छ धन, स्वर्गीय धन, जसलाई भन्छ किराले नै खाँदैन है, खियाले पनि है नष्ट गर्दैन, खिया पनि लाग्दैन र चोरले पनि चोरेर लाँदैन है। आज एकदमै फास्टनेस, एकदमै सरल, एकदम सजिलो माध्यम हो सामाजिक सञ्जालबाट सुसमाचार फैलाउने है। तर आज यही सामाजिक सञ्जाललाई शैतान लुसिफरले क्याप्चर गरिसकेको छ है, किनभने उसले आफ्नो स्ट्र्याटेजी, आफ्नो जुन रणनीतिलाई चलाउन सुरु गरिसकेको छ है। आज हामी देख्छौँ जति पनि युथ हुनुहुन्छ, जति पनि जवानहरू हुनुहुन्छ, जति पनि बिलिभर्स विश्वासी हुनुहुन्छ, आज चाहिँ के भइरहेको छ त? एउटा अर्कै सुसमाचार प्रचार भइरहेको छ सामाजिक सञ्जालबाट है, र अर्को के भइरहेको छ त भन्दा त्यही अर्को सुसमाचारलाई है प्रचार गर्नेलाई सुन्ने, जो चाहिँ अर्कै सुसमाचारलाई प्रचार गर्ने सुन्ने जति पनि युथहरू हुनुहुन्छ है, दाजुभाइ दिदीबहिनीहरू बिलिभर्स हुनुहुन्छ, र उहाँहरूले चाहिँ है एकदमै चिसो प्रचार गरिराख्नु भएको हुन्छ, चिसो भएर है। जहाँ चाहिँ आज म तपाईँहरूलाई यो तिनवटा चिज राखेर कुरा गर्नेछु। एउटा हुन्छ तातो कुक्ड पाकेको है, एउटा हुन्छ मनतातो जो चाहिँ है अधकल्चो है, र एउटा हुन्छ चिसो है। एउटा सांसारिक, एउटा है अर्कै सुसमाचार झुटो शिक्षा, र एउटा हुन्छ तातो पुरै कुक्ड भएको है, सही प्रचार गर्ने। र यो सही प्रचार गर्ने 10% पनि भेट्न हामीलाई गाह्रो छ आजको दिनमा है। र आज म तपाईँहरूको बिचमा यी कुराहरू किन ल्याएको छु त भन्दाखेरि आज हामीलाई एउटा माध्यम छ जहाँ चाहिँ परमेश्वरको वचन, परमेश्वरको सुसमाचार चाहिँ संसारको कुना कुनामा पुग्ने एउटा माध्यम, सजिलो एकदम छलित्र माध्यम जो सामाजिक सञ्जाल र यसमा पनि शैतानको रणनीति घुसिसकेको छ। किनभने आज हामी यदि है अर्कै सुसमाचार प्रचार गर्छौँ जो आज शारीरिक अभिलाषाको कुराहरू है, जति पनि फन्नी कुराहरू, जति पनि आज मजाक, हरेक प्रकारका तपाईँको आशिषको कुरा, मोटिभेसनल कुराहरू आज हामी धेरैभन्दा धेरै सामाजिक सञ्जालमा फैलिएको हामी देख्दछौँ है। रोग चङ्गाई हुन्छ, छुमन्तर, यो दुनियाँभरको ढलाउने गिराउने, राबा राबा साबा साबा, यी दुनियाँभरको है आज मानिसहरूले है बाइबलभन्दा विपरीतका भाषाहरू बोल्ने र यी सबद्वारा दान है, दशमांश, यी सबका क्यूआर कोडहरू बाँड्नेदेखि लिएर सब थोक आज गडबड चलिरहेको छ, जसलाई भन्छ मनतातो है। र यो बीचमा है, यो बीचमा जुन चाहिँ आज शैतानले चाहिँ मानिसको मुखलाई कब्जा गरेको छ, युथ बिलिभर्स है, ठुला ठुला मेगा चर्चेसको पास्टर है, ठुला ठुला डिकन है, अपोस्टलहरूका मुख कान र यी हात खुट्टा लिइदिएको छ है। किनभने यो मुखले आज मोटिभेसनल प्रिचिङ गर्छ, यो मुखले आशिषका कुराहरू, संसारमा सीमित ती सम्पत्ति धन हरेक प्रकारका प्रचार गर्छ भने र त्यसलाई सुन्नेहरूले ती सुन्छन् भने उनीहरूले चाहिँ के हुन्छन् त भन्दाखेरि उनीहरू संसारमा पुरै तरिकाले फैलिन्छन्। किनभने अलिअलि कहिले कसो भन्ने कुराहरू जब हुन्छ, कहिले कसो पाप हुन्छ, कहिले कहिले यो गर्न हुन्छ, अलिकति खाना हुन्छ है, अलिकति ड्रिङ्क्स लिनुहुन्छ है, यो अब लुकाएर जे पनि खाना हुन्छ है, प्रार्थना गरेपछि सबै खाना हुन्छ, प्रसाद पनि खाना हुन्छ, यी सबको अहिले एकदमै भरमाण अहिले धेरै ठाउँमा चलिरहेको छ। मैले तपाईँहरूको बिचमा जुन कुरा राखेँ त्यही कुरालाई म राख्न चाहेँ है। प्रकाश 3:16 भनेको छ, किनकि तिमी मनतातो छौ, न चिसो न तातो, यसकारण म तिमीलाई मेरो मुखबाट उकाले दिनेछु है। आज परमेश्वरले आज जो अर्कै सुसमाचार सुनाउनेलाई एकदमै घृणा गर्नुहुन्छ है। मैले भने मोटिभेसनल प्रिचिङ है, अनि त्यसपछि ब्लेसिङ, मिराकल्स है, हरेक प्रकारको कुरा जो त्यसलाई नै बेस बनाएर त्यही नै, र आज एकदमै चर्चामा चलेको चाहिँ है यो आराधना वर्सिप है, जो चाहिँ आज मलाई यसैको लागि बनाएको, मलाई गिटारको लागि बनाएको, मलाई सङ्ग्सको लागि बनाएको भनेर त्यसैमा मात्रै पुरै जीवन है त्यसैमा लगाउने। र यो काम हुँदै गर्दाखेरि है, यो काम हुँदै गर्दाखेरि मैले यी मानिसहरूलाई यो क्याटेगोरीमा राखेँ जसलाई भन्छ मनतातो, र यस्तालाई सुन्नेहरू चाहिँ पुरै चिसो हुन्छन् र तिमीहरू तातो हुनुपर्ने भनेर यो वचनले भन्दछ, जसलाई भन्छ सही शिक्षालाई अपनाउने, शिक्षा कन्ट्याक्समा प्रचार गर्ने, परमेश्वरको वचनलाई तोडमोड नगरेर है, परमेश्वरको वचनलाई जस्तो हो त्यस्तै है, होलाई हो नोलाई नो टाइपले र कन्ट्याक्समा rightly dividing the word of truth, परमेश्वरको वचनलाई, सत्यको वचनलाई सही ढङ्गले काममा ल्याउने हामीलाई परमेश्वरको वचनले भन्दछ। किनभनेदेखि आज हामीलाई परमेश्वरको वचनले यो भन्दछ कि माथिको कुरामा मन लगाऊ है। जति पनि आज दुनियाँभरको तपाईँ संसारिक गानाहरूमा है, संसारिक फिल्महरूको गीतहरूमा, हरेक प्रकारका सिरियल, कमेडी, हर प्रकारका प्रोग्रामहरू जहाँ चाहिँ इन्टरटेनमेन्टका प्रोग्रामहरूका तपाईँहरू क्लिप हाल्नुहुन्छ नि फेसबुकको माध्यमद्वारा, कुनै न कुनै तपाईँ सामाजिक सञ्जालमा जति पनि पोस्ट गर्नुहुन्छ नि है, यो चाहिँ माथिका कुरा होइनन्, यी सबै तलका कुरा हुन् जो चाहिँ आज मानिसहरूले है मन पराउँछन्, संसारले मन पराउँछन्। तर आज हामी के आज त्यहाँबाट निकालिएका, के आज हामी बिलिभर्स युथ होइनौँ है? त के आज हामीले यी कुराहरूमा आज हामीले मन लगाउन मिल्छ त?
है? अवश्य मिल्दैन प्रियजनहरू है। निस्किनुहोस्, यो शैतानको रणनीति हो है। उसले चाहन्छ कि खाऊ पिउ मोज गर है, भोलि कसले देख्या छ र। र साथै यो पनि भन्छ कहिले कसो त गर्न भइहाल्छ नि, मेरो साथीलाई एट्र्याक्सन गरेर प्रभुमा ल्याउँछु, त्यही भएर म पहिला रोमान्सको यो भिडियो बनाउँछु, यो गीतमा नाच्छु भनेर भन्छौँ भने पनि एकदमै गलत छ। किनभने परमेश्वरको वचनले भन्दछ खराब सङ्गतले राम्रो चरित्रलाई बिगारिदिन्छ भनेको छ है। यो भनेको छैन कि है राम्रो चरित्रले खराब सङ्गतलाई सुधारिदिन्छ भनेको छैन। त्यही भएर लिप्त नहुनुहोस् है प्रिय दाजुभाइ दिदीबहिनीहरू। यसमा यी दुनियाँभरको कमेडी है, यी फिल्मी गानाहरू, संसारका अभिलाषा सेखीमा नलाग्नुहोस्। म यो तपाईँहरूको लागि है म यो सल्लाह दिँदछु है। जति पनि हुनुहुन्छ मेरा दाजुभाइ दिदीबहिनीहरू है, जो चाहिँ आफूलाई क्राइस्ट फलोवर भन्नुहुन्छ, तपाईँहरू है फर्कनुहोस्। अर्को म पढ्नेछु तपाईँहरूको बिचमा कलासीको किताब है। यहाँ भनेको छ कलासीको किताब 3:1 र 2 मा भनेको छ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराको खोजी गर। हेर्नुहोस् है, आज तपाईँ हामी कहाँका कुराको खोजी गरिरहेका छौँ है? के आज हामीले सानो सानो एउटा वचन या फेरि सानो सानो वचनको प्रचार या फेरि कुनै एउटा परमेश्वरको वचन आज हामीले सेयर गर्ने गरेका छौँ है, माथिका कुरा है? तर यहाँ भनेको छ त माथिका कुराहरूको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। 2 मा माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन। हेर्नुहोस् प्रियजन है, मेरो दिदीबहिनी दाजुभाइहरू है, जो मेरो विश्वासी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, तपाईँहरू सांसारिक गीतमा भिडियो बनाएर तपाईँ नाचेर तपाईँ त्यसमा लिप स्विमिङ गरेर है यी सब कार्यहरू तपाईँ गर्दै हुनुहुन्छ भने वचनको खिलाफमा गइराख्नु भएको छ तपाईँहरू है। म धेरै मेरो दिदीबहिनी दाजुभाइहरूलाई देख्छु है, जहाँ चाहिँ आज यी यस्ता यस्ता भिडियो है जो तपाईँ जाँच्नुहुन्न, यस्ता यस्ता सङ्ग्सहरूमा तपाईँहरू भिडियो बनाइराख्नु भएको हुन्छ है। म तपाईँहरूलाई उत्साहित गर्न चाहन्छु, परमेश्वरको वचनमा रहेर काम गर्नुहोस् है, जहाँ चाहिँ परमेश्वरले भन्नुभएको छ तिमीहरू चाहिँ माथिको कुरामा मन लगाओ, पृथ्वीमा भएको कुरामा होइन भनेर भन्नुभएको छ। र अर्को पनि म तपाईँहरूको बिचमा वचन पढ्नेछु गलाती 6:14 है। गलाती 6:14 यहाँ भनेको छ, हाम्रा प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्डाइएको छ है। आज तपाईँ हामीले यो बुझ्नुपर्छ कि आज यो जुन चाहिँ पौलुस जुन जेन्टाइल्सको जुन अपोस्टल हुन् है, यिनले भनेका छन् कि म प्रभु येशू ख्रीष्टलाई जान्नु बाहेक है अरू कुरा म चाहन्न है, अरू कुरालाई म मान्यता दिन्न है, त्यो कुरा मात्रै मसँग रहोस्, अरू कुरालाई म मान्यता दिन्न है, संसार मेरो लेखी क्रुसमा झुन्डाइएको छ है। जुन दिन आज हामीले प्रभु येशूलाई विश्वास गर्यौँ, जुन दिन हामीले उहाँप्रति आस्था राख्यौँ, उहाँ मेरो सृष्टिकर्ता, उद्धारकर्ता है, जीवनदाता उहाँ नै हुनुहुन्छ जसले मेरो न्याय गर्नुहुन्छ भनेर त्यो दिन हामीले स्वीकार गरेको दिनदेखि चाहिँ है संसारका कुरा, संसारको लेखी चाहिँ के भएको छ, संसारका थोकहरू चाहिँ क्रुसमा झुन्डाइएका छ है। त आज हामी यो बुझ्नुपर्छ कि आज हामीले माथिको कुरामा मन लगाउनुपर्छ, तलको कुरामा होइन है। साथै म तपाईँहरूको बिचमा अर्को वचन पनि पढ्नेछु, फिलिपी 3:8 मा। फिलिपी 3:8 मा यसरी लेखेको छ, साँच्चै भन्ने हो भने ख्रीष्ट मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्छु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु।
अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु भनेर भनेका छन् है। आज हामीले के प्रचार गर्नुपर्ने रहेछ, आज हामीले के फैलाउनु पर्ने रहेछ, आज हामीले कुन चाहिँ धनलाई प्राप्त गर्नुपर्ने रहेछ है। आज हामी सबैको जति पनि आज येशू क्रिस्टमा विश्वास गर्नुहुन्छ, आज सबैलाई पर्सनल रूपमा एक एकलाई है प्रभु येशूले सोध्नुहुनेछ है। मेरो लागि मसँग सोध्नुहुनेछ, तपाईँको लागि तपाईँसँग सोध्नुहुनेछ कि आज हामीले जुन कुरालाई फोहोर मैलो तुल्य ठानेर है, जुन पौलुसले भनेका छन् कि उहाँलाई जान्नु बाहेक, उहाँलाई बुझ्नु बाहेक अरू कुरा मबाट टाढा रहोस् है, अरू कुरा मबाट एकदमै दूर होस् भनेर जब पौलुस भन्दैछन्, त आज के तपाईँको जीवनमा संसारका ती टिकटकहरू, संसारका ती फिल्मी गीतहरू के तपाईँको जीवनमा टाढा छ? तपाईँको जीवनमा ती मतवालापन, व्यभिचार, हरेक प्रकारका लोभ, ईर्ष्या, डाहा, हरेक प्रकारका कुराहरू के तपाईँको जीवनबाट तपाईँले त्यसलाई फोहोर मैलो तुल्य ठान्नु भएको छ है? आज मेरो यो युथहरूलाई मेरो प्रश्न हो है। म अर्को पनि वचन तपाईँहरूको बीचमा पढ्नेछु, रोमी 12:2 मा। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले है परिवर्तित हौ र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। ल हेर्नुहोस् त, यहाँ भनेको छ कि तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन है। कि आज हामी पूर्ण रूपले परमेश्वरमा आएका छौँ, पूर्ण रूपले परमेश्वरलाई विश्वास गरेका छौँ, पूर्ण रूपले हामीले उहाँको काम गर्नेतिर मन लगाएका छौँ है। जबकि हामी जान पर्ने हुन्छ इन्डिया, तर हामी चाइनाको यात्रा गरिरहेका हुन्छौँ है। जब हामी जान पर्ने हुन्छ कहाँ त? इन्डिया जान पर्ने हुन्छ है। इन्डिया जानको लागि हामी यहाँबाट गाडी चढेर यसरी जान पर्ने हो, तर आज हामी इन्डिया जाने गाडीमा होइन, तर चाइनाको गाडीमा चढेर यता गइरहेका हुन्छौँ। तर आज हामी जब प्रभु येशूको आगमन हुन्छ है, जब उहाँको आगमन हुन्छ त त्यतिखेर के आज हामी फेरि यहाँ फर्केर फेरि यता जान भ्याउँछौँ हामी? नो, नेभर। हामी कहिले पनि भ्याउँदैनौँ। त्यही कारणले जुन बाटो परमेश्वरले तय गरिदिनु भएको छ, जुन माथिको कुरामा मन लगाउनु पर्नेछ है, यतापट्टिको सफरलाई हामीले अगाडि बढाउनु पर्नेछ, तर हामी यता फर्काउँछौँ भने र यताको बाटोमा आज हामी सफर गर्दैछौँ भने फेरि यहाँ आएर है, त्यही भएर त परमेश्वरको वचनले भन्दछ, तिमीहरू आत्मामा सुरु गरेर शरीरमा तिमीहरू शेष गर्छौ है। त्यही कारणले आज हामीले एकदमै बुझ्नुपर्ने समय आएको छ। प्रियजनहरू, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हेर्नुहोस् त, परमेश्वरको इच्छा के हो, सिद्ध इच्छा उहाँको के हो, उहाँले चाहनु भएको के हो, आज हामी त्यसलाई खोजी गरौँ है। संसारले यो कुरा मन पराउँछ, मेरो भाइ साथीले त्यो कुरा मन पराउँछ, मेरो परिवारले यो कुरा मन पराउँछ, यसमा नजानुहोस् दिदीबहिनी दाजुभाइ, यसमा नजानुहोस् है। जति पनि बिलिभर्स मेरो दिदीबहिनी दाजुभाइ जतिले पनि मलाई चिन्नुहुन्छ या फेरि एज अ म तपाईँको दाई या भाइ है, विश्वासीको नाताले म भन्दैछु कि तपाईँहरू चाहिँ है चाइनाको यात्रा नगर्नुहोस्, जहाँ आज हामीलाई जान पर्ने छ इन्डिया है। त्यही कारणले गर्दाखेरि हजुरहरूलाई मेरो यो सचेत हुने एउटा दिँदैछु म हजुरहरूलाई है, जहाँ चाहिँ म यो क्षेत्रमा थिएँ, नाच गान फिल्म टिकटक हरेकमा म फेमस भएर है म प्रभु येशूमा आएको हुँ है। र प्रभु येशूलाई चिन्नु बाहेक, उहाँको कुरालाई भन्नु बाहेक, उहाँको कुरालाई फैलाउनु बाहेक अरू कुनै कुरा मलाई ठुलो लाग्दैन है। जसरी यहाँ पौलुसले भनेका छन्, ती सब फोहोर मैला म ठान्दछु है। त तपाईँको जीवनमा पनि आज ती संसारका कुराहरू फोहोर मैले तुल्य चाहिँ हुनु एकदमै आवश्यकता पर्दछ है। अब म तपाईँहरूको बिचमा 1 यूहन्ना 2:15 देखि 17 सम्म म तपाईँहरूको बिचमा पढ्नेछु है। संसारलाई प्रेम नगर्नु है, यो भनेको छ है, संसारलाई प्रेम नगर्नु भनेको छ है। कन्ट्याक्समा संसारका हरेक ती खराब चिज, हरेक ती जो चाहिँ अनन्त जीवनमा लाँदैन, जसले चाहिँ आज हामीलाई एउटा तिर्खा मेटाउँदैन, हाम्रो भोक मेटाउँदैन, त्यो क्षणिक पलको सुख, क्षणिक पलको आनन्द मात्र हुन्छ। ती कुरामा नलाग्ने, खराब कुरा, अन्धकारका कुरा, हरेक प्रकारका शरीरका अभिलाषाको कुरालाई त्याग्ने कुरा है। यो म तपाईँहरूको बिचमा यो भन्दैछु र पढ्नेछु म 15बाट, 1 यूहन्ना 2:15बाट, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन है। 16मा, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइन, तर संसारबाट आएका हुन् है। 17मा, संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। संसारलाई प्रेम नगर भन्ने बित्तिकै तपाईँ आज हामीले यो बुझ्नुपर्छ कि यहाँ जति पनि है अन्धकारका कुरा, अन्धविश्वासका कुराहरू, जति पनि नराम्रो शक्तिबाट आउने है, दुष्टताबाट आउने कुराहरू छ है, ती कुराहरूलाई प्रेम नगर है। यहाँ जुन भनेको छ आँखाको एक छिनको मजा है, एक छिनको रमाइलो, एक छिनको आनन्द है लाई प्रेम नगर भनेको छ है। आज हामीले यहाँबाट बुझ्नुपर्छ, किनभने संसारका थोक त यस्ता चिज हुन्, यी भनेका यस्ता चिज हो जो चाहिँ आज हामी चुइगम चबाउँदाखेरि पहिलाचोटि हामीले चुइगम चबाउँदाखेरि त्यसमा जुन रस हुन्छ, तर त्यसलाई चपाउँदै जाँदाखेरि हामीले त्यसलाई पछि के चपा जस्तो लाग्छ, दाउरा कुनै रबर चपा जस्तो लाग्छ। त्यसरी चाहिँ रस खत्तम भएर जान्छ है। जति पनि आज हामी है हरेक प्रकारका यी मोज मजाका कुराहरू गर्छौँ, जति पनि संसारका यी अभिलाषाहरू छ, आँखाको अभिलाषा, संसारका अभिलाषा, जीवनका सेखीहरू छन्, यिनीहरू भनेको चुइगम चपाए बराबर हो। त्यही कारणले जति हामी संसारलाई छुन खोज्छौँ, चाख्न खोज्छौँ, त्यति नै डेन्जरस छ, त्यति नै आज हामीलाई नाशको बाटोमा पुर्याउँछ। त्यही कारणले हाम्रो बिचमा यी वचनहरू आइरहेको छ प्रियजनहरू है। आज मैले यी कुराहरू तपाईँहरूको बिचमा किन भनिरहेको छु त भन्दाखेरि, किनभने शैतानको स्ट्र्याटेजी, उसको जुन चाहिँ रणनीति चलिसकेको छ कहाँ त भन्दाखेरि, जहाँ चाहिँ सामाजिक सञ्जाल जुन माध्यमबाट चाहिँ किराले पनि नखाने है, खिया पनि नलाग्ने र चोरले पनि लुटेर लान नसक्ने जुन ठाउँमा आज हामीले जम्मा गर्नुपर्ने छ हाम्रो धन, पैसा, माल, र त्यो चाहिँ आज वेस्टेज भइरहेछ है, त्यो समय लस्ट भइरहेछ। र आज हामी त्यो कुरा कमाउनु बाहेक आज हामी जो यहाँ नाश हुने कुरालाई चाहिँ आज हामी लिइरहेका छौँ, ती कुराहरूलाई हामी अपनाइरहेका छौँ भनेदेखि हामी त्यहाँबाट निस्किनुपर्छ, किनभने हामीलाई त्यहाँबाट निकाल्नको लागि परमेश्वरले हामीलाई चुन्नु भएको, छुट्याउनु भएको है। त्यही कारणले आज तपाईँ हाम्रो बिचमा यी कुराहरू है मैले भने र यही हो कि आज शैतानले चाहिँ आफ्नो रणनीति अपनाइसकेको छ है। सामाजिक सञ्जालबाट चाहिँ आज जुन प्रकारले चाहिँ मन तातो बनाइरहेको छ विश्वासीलाई है, जो चाहिँ चिसो बनाइरहेको छ, त हामीले बुझ्नुपर्छ कि उसले कुन माध्यमबाट आज हामीलाई चिसो बनाइरहेको छ, मन तातो बनाइरहेको छ। किनभने आज जबसम्म हामी यसलाई पढ्दैनौँ, हामी यसको सिद्धान्तमा हिँड्दैनौँ, यसको कन्ट्याक्सलाई हामी खोज्दैनौँ, यसको लागि हामी तिर्खाउने भोकाउने हुँदैनौँ है, त हामीलाई उसले के गर्छ त भन्दा इन्टरटेनमेन्टतिर लिएर जान्छ। धेरै माध्यमहरू छ है, बचपनदेखि 55सम्मको मान्छेलाई चाहिँ एकवटा चिजमा भुलाइदिएको छ। गेम, टिकटक, कमेडी है, हरेक प्रकारको गाना बजाना, हरेक प्रकारका कुराहरूमा भुलाइदिइरहेको छ है। त्यही कारणले गर्दा आज हामी छुट्याइएका जाति पनि यसमा लाग्छौँ भने है, ती रिल्सहरूमा लाग्छौँ भने र हामीले आफ्नो रिल्स जुन परमेश्वरले हामीलाई कमा भनेर दिएको त्यो रिल्समा हामी लाग्दैनौँ भने है, कसरी प्रभु येशूको आगमन हुन्छ है? किनभने तिमीहरू चाहिँ नआत्तिकन धैर्य गरेर काम गर्यौ भने समयमा कटनी गर्छौ भनेको छ। तर आज हामी कामै गरेनौँ भने हामीले कहिले कटनी गर्ने